एक वर्ष अघि सङ्खुवासभाका ज्ञानबहादुर रायलाई पिलो जस्तो आयो। आयुर्वेद अस्पताल नरदेवी पुग्नुभयो। जाँच गर्दा फिस्टुला भन्ने थाहा भयो। अपरेसन गर्नुपर्ने भनिएको थियो, तर विविध कारणले गर्न पाउनु भएन। गाह्रो हुन थालेपछि अपरेसनका लागि नरदेवी अस्पताल जान तयारीमा हुनुहुन्थ्यो। त्यतिकैमा अनामनगरमा एकजना साथीसँग भेट भयो। ती साथीले सुझाव दिए, नरदेवीकै वरिष्ठ डाक्टरको शान्तिनगरमा क्लिनिक छ, राम्रो उपचार हुन्छ, यता जस्तो झन्झट पनि हुँदैन। साथीको सल्लाह अनुसार नै गर्ने निर्णय रायले गर्नुभयो। 2081 भदौ 26 गते शान्तिनगर स्थित Keshav Ayurveda hospital and research centre प्रा.लि पुग्नुभयो। अनुभवी र वरिष्ठ चिकित्सकबाट राम्रो उपचार हुने विश्वासमा हुनुहुन्थ्यो, तर त्यहाँ मनज्ञ शुल्क लिएर राम्रोसँग जाँच नगरी विज्ञता नै नभएका चिकित्सकले अपरेसन गरिदिए। रायलाई अपरेसन गर्ने चिकित्सक हुनुहुन्थ्यो आयुर्वेद चिकित्सक डाक्टर रामदेव यादव। उहाँ आयुर्वेद शिक्षण अस्पताल नरदेवीका निमित्त निर्देशक पनि हुनुहुन्छ। केशव आयुर्वेद उहाँकै क्लिनिक हो।
मेरो एउटा मित्र साथीले कहाँ जान लाग्यो भनेर सोद्धा बाटोमा अनामनगर चोकमा भेट भएको थियो। हुँदाहुँदै अब यस्तो यस्तो छ मेरो केस भनेर मैले बताएँ। अनि उसले चाहिँ के भन्यो भने त्यसो भने त त्यहाँ नरदेवीकै वरिष्ठ डाक्टर हो रहेछन् माथि यो शान्तिनगरमा केशर आयुर्वेदिक रिसर्च सेन्टर भन्ने, उहाँले राम्रै गर्नुहुन्छ, एकचोटि गएर बुझ्नु न त के हुँदो रहेछ, हस्पिटलमा बस्नु नि पर्दैन, घरमा पठाइहाल्नु हुँदो रहेछ भन्ने खालको कुरा गर्नुभयो। त्यो भएपछि होला नि त भन्ने हिसाबले म त्यतातिर मोडिएँ। अनि उहाँलाई गएर भेट पनि भयो। गएर भेटिसकेपछि अनि के समस्या भन्नु मेरो यस्तो डाक्टर साहब भने नि। अनि गइसकेपछि उहाँले हेर्नु फिस्टुला तपाईँको अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि के गर्नु, मलाई त सुगर प्रेसर पनि छ डाक्टर साहब, म दबाई खाइरहेको छु भनेर भनेको थिएँ। ठिक छ, केही फरक पर्दैन, सुगर प्रेसरको पनि अब चेकअप गर्नुपर्छ, नर्मली भएपछि गर्ने हो, हेर्नु भन्नुभयो। अनि त्यसपछि ल्याब पनि लिनुभयो। ल्याब लिइसकेपछि भोलिपल्ट ल्याब पनि उहाँले कस्तो लेख्नुभएछ भने हातमा के यो खालको एउटा पेपर छ, यो चाहिँ उहाँले हातमा लेख्नुभएको रहेछ पछि हेर्दाखेरि। अनि यो ल्याब दिएन, अनि अलिकति बढी छ सुगर भन्नुभयो। त्यस्तो समस्या हुँदैन होला नि त, सुगर बढी छ किनकि घाउ निको नहुन सक्ला डाक्टर साहब भने। सामान्य हुन्छ, म दबाई दिन्छु, यस्तो त्यस्तो दबाईले चाहिँ आयुर्वेदिक दबाईले भइहाल्छ भन्नुभयो। अब यहाँ बस्नु पर्दैन, ड्रेसिङमा दिन बिताएर आउनु भन्नुभयो। होला नि त भनेर मैले गरेँ। गरिसकेपछि मेरो अपरेसन त उहाँले गरिदिनु भयो, तर के छ भने चाहिँ त्यो लोकल सुई भन्ने पनि लाउनु भएन, भित्र रेजरले सफा पनि गरिदिनु भएन, त्यत्तिकै चिरिदिनु भयो। चिरेर एउटा धागो बाँधिदिनु भयो। धागो बाँधिसकेपछि के भन्नु भने उहाँले भोलि आउनुहोस्, अब पर्सि आउनु, भोलि आउनु, ड्रेसिङ गर्नुपर्छ, त्यो पछि ठिक भइहाल्छ भन्नुभयो। हुँदाहुँदै मलाई झन् सुन्निँदै गयो, भित्र इन्फेक्सन हुने खालको भयो। जाँदा जाँदा के छ भने मेरो जब त्यो दिशा गर्ने ठाउँमा चाहिँ अब एकदमै गाह्रो भइसक्यो। अनि मैले अब कहाँ जाने भनेर ड्रेसिङ गर्न मेडिकल, एउटा मेडिकल थियो, त्यहाँ मेडिकलमा जाँदै गर्दाखेरि चाहिँ अब त्यहाँ उसले चाहिँ त्यो भाइले भएर के भन्यो भने तपाईँको त अर्को पनि मुख छ, किन गर्नु भएन यो हेर्नुहोस् भन्दाखेरि अनि उहाँका डक्टर फेरि छैन भनेर जित्नुभयो, यस्तो पिप त आइहाल्छ नि भनेर जित्नुभयो। अब आफूले देख्ने ठाउँ पनि छैन, देख्दा पनि देखिएन त्यो ठाउँमा। त्यो भनिसकेपछि होला भन्ने कुरा भयो, फेरि विश्वास गरेर फेरि आएँ। फेरि पछाडि एकदमै बढी टनटन गरेपछि त्यहीँ मेडिकलमा गएर चाहिँ मलाई ऊ ड्रेसिङ गरिदिनु भन्ने, ड्रेसिङ गर्दाखेरि चाहिँ उहाँले निचर्नु भयो। निचरिसकेपछि पिप निक्ल्यो, पिपका त थैलाहरू चाहिँ आए। त्यो आइसकेपछि अनि तपाईँको मुख छ भन्नुभयो। त्यो पछाडि फेरि म उहाँ कहाँ गएँ। अनि उहाँ गइसकेपछि के भन्नुभयो भने तपाईँले यो अहिले गर्नुपर्छ। अनि उहाँले मलाई गर्नुपर्छ भन्नुभयो। गर्नको लागि चाहिँ म उहाँसँग मानिनँ त्यतिखेर चाहिँ मैले। अनि मेरो पैसा उहाँले 25,000 भन्नुभएको थियो, 13,000 पैसा लिइसक्नु भएको थियो पहिला नै। लिइसकेपछि अनि फेरि त्यही पैसा म गर्छु, त्यस्तो थप्नु पर्दैन भन्ने खालको कुरा गर्नुहुन्छ कि भने त्यो पनि गर्नु भएन। फेरि म अहिले गरिदिन्छु, म अहिले तपाईँ अहिले रेडी हुनुहोस् भन्नुभयो। त्यो पछाडि मैले चाहिँ डाक्टर साहब मेरो यो निको भएको छैन, निको नभएपछि म मान्ने अहिले गर्दिनँ, पहिले निको होस् भन्ने कुरा लाग्यो। अनि म त्यसरी नरदेवी जान्छु नि त भन्दाखेरि कहाँ नरदेवी जानुहुन्छ, नरदेवीको सबै केस मकामा आउँछ, मैले नै गर्ने हो, सबभन्दा मै हो, हेर्ने भनेको केस मैले हो, नगरेर सोद्धा हुन्छ मैले 17 दिन 18,000 मान्छेको अहिलेसम्म सर्जरी गरिसकेँ, हामीसँग अनुभव छ। तपाईँ अन्त जानुभयो भने नरदेवी जानुभयो भने एमआरआई गराउँछ, एक्सरे गराउँछ, त्यसको पैसा 20-25 हजार एमआरआईमा लाग्छ, तपाईँको 20-25 हजारमा त्यहीँ खर्च हुन्छ, यहीँमा निको हुन्छ, त्यो पनि तपाईँको 15 दिन 20 दिनमा निको हुन्छ भन्नुभयो होला भन्ने। त्यो पछाडि चाहिँ सुरुमा चाहिँ त्यो भन्नुभएको थियो। अनि पछाडि फेरि मैले त्यही भएर चाहिँ नमान्दाखेरि चाहिँ नरदेवी जाँदै नजा भन्नुभयो कि, नरदेवी जाँदै नजा भनेपछि मलाई एकदमै डाउट लाग्न थाल्यो। अब चाहिँ किनकि नरदेवी नजा भन्नुको कारण के त, नेपालको पहिलो आयुर्वेदिक हस्पिटल भन्ने पनि त्यही हो, गर्ने आयुर्वेदिकमै रहेछ भनेर। अनि उहाँको लागि सर्च गरेर हेर्दाखेरि चाहिँ उहाँ आखिर के छ भने सर्जन डक्टर पनि हुनुहुँदो रहेनछ र उहाँ अथोरिटी पनि रहेनछ।
कहिले सिंहदरबार वैद्यखानाको त कहिले नरदेवी अस्पतालको नेतृत्व हात पार्न सफल भइरहने डाक्टर यादव विभिन्न समयमा विवादमा आइरहनुहुन्छ। अस्पतालका लागि भनेर आएका औषधि आफ्नो क्लिनिकमा लगेर बेच्ने गरेको आरोप समेत लाग्ने गरेको छ।
हस्पिटलभित्रै पाउने औषधि हो यो धागो। त्यो धागो चाहिँ उहाँले सबै बाहिर ब्ल्याकमेल गर्नुहुँदो रहेछ। बाहिर पनि एउटै पसलमा मात्रै पाइन्छ, त्यो हस्पिटलभित्रमा 450 रुपियाँ 65मा हस्पिटलमा पाइने, उहाँ चाहिँ बाहिर 650मा चाहिँ मात्रै पाइन्छ। त्यो पनि उनीहरूले के छ कन्ट्याक्ट गर्नुहुँदो रहेछ नि, म ल्याइदिन्छु भनेपछि मात्रै तिनीहरू दिँदो रहेछ, त्यो पनि बिल नदिने हामीलाई।
डाक्टर यादवले अपरेसन गर्न मिल्छ? आयुर्वेद चिकित्सा परिषदको अभिलेख अनुसार डाक्टर रामदेव यादव काय चिकित्सक हुनुहुन्छ। विक्रमसम्वत 2061 फागुन 7 गते उहाँ स्नातकोत्तर चिकित्सकका रूपमा परिषदमा दर्ता हुनुभएको देखिन्छ। यादवको विज्ञता अनुसार शल्यक्रिया गर्न नमिल्ने आयुर्वेद चिकित्सा परिषदका रजिस्ट्रार डाक्टर निर्मल भूषाल बताउनुहुन्छ।
हाम्रो आयुर्वेद चिकित्सा परिषद 45 को ऐन अनुसार चाहिँ हाम्रो जुन परिषद छ त्यस परिषदमा चिकित्सकहरूको दर्ता सँगैसँगै चिकित्सकहरूले पालन गर्नुपर्ने आचार संहिता कस्तो खालको कोड अफ इथिक्सहरूको हामीले चाहिँ नियमावली, हामीले चाहिँ कोड अफ इथिक्स डिफाइन गरेर त्यही अनुसार कार्य गर्नुपर्ने हुन्छ। र चिकित्सकहरूले, आयुर्वेद चिकित्सकहरूले चाहिँ आफ्नो चिकित्सा पेसा दुरुपयोग गरी या आफूले चाहिँ जस्तो प्रमाणपत्रहरू, मृत्युको प्रमाणपत्र, डेथ सर्टिफिकेट, फिटनेस सर्टिफिकेट यस्ता प्रमाणपत्रहरू चाहिँ गलत दुरुपयोग गरेको खण्डमा ऐनमै सजाको व्यवस्था 9.3 को चाहिँ परिच्छेद 9.3 मा चाहिँ वर्णन गरिएको, मतलब उल्लेखित गरिएकै छ। र धेरैजसो चाहिँ फेरि आयुर्वेद चिकित्सा परिषदमा दर्ता नभएका जनशक्तिहरूले पनि यसको चाहिँ दुरुपयोग गरेको कि आयुर्वेद चिकित्सा स्वास्थ्यकर्मी या विशेषज्ञ यस्ता क्लेमहरू आउँदाखेरि चाहिँ हामीले सम्बन्धित जानकारी प्राप्त गरेका खण्डमा सो आचार संहिता समितिको मार्फत या परिषद आफैले पनि सो उल्लेख भए बमोजिमका कारवाहीका लागि हामीले नेपाल सरकारलाई सिफारिस गर्ने या सम्बन्धित प्रशासनमा चाहिँ जानकारी गराउने या सम्बन्धित कार्यलाई अगाडि बढाउने गरेका छौँ। तर परिषद आफ्नै आचार संहिता समिति, एउटा आचार संहिता समिति छ कोड अफ इथिक्स हेर्नका लागि कुनै औपचारिक गुनासाहरू आएको खण्डमा सो सम्बन्धमा अध्ययन गर्ने र सम्बन्धित चिकित्सकलाई सँग पनि यसले चाहिँ उहाँसँग चाहिँ त्यसको स्पष्टीकरण लिने गरेको पनि छ। र सँगैसँगै केही चाहिँ जस्तो जनगुनासाहरू आएको खण्डमा लिखित उजुरी नभए जनगुनासाहरूको चाहिँ आचार संहिता समितिले चाहिँ हेर्ने गर्छ। जनगुनासाहरूको सम्बन्धमा चाहिँ जुन परिषदलाई प्राप्त हुन्छ त्यसमा चाहिँ भन्दा पनि अझ उजुरीको बेसमा अलि बढी काम हुने गरेको छ।
सरकारी अस्पतालमा त्यस्तो सुविधा छैन, होइन, मेरो क्लिनिकमा चाहिँ सुविधा छ भनेर बिरामीलाई अर्को ठाउँमा लैजानु, आफ्नो प्राइभेट क्लिनिकहरूतिर लैजानु कतिको इथिक्सको कुरा हो?
त्यो इथिक्सको कुरो हुँदै होइन, पक्कै पनि इथिक्स होइन। त्यो त कुनै पनि संस्था विशेषकै इथिक्समा पनि पर्दैन। चिकित्सकको आचरणमा त पर्दै परेन। चिकित्सकको आचरण संहिता आचरणभित्र त उसले जहाँ उपलब्ध सेवा छँदैछ भने त्यहाँ गर्नु पर्यो, तर चिकित्सक नभएको खण्डमा त्यसरी गर्नु मिल्दैन। त्यसरी चाहिँ अब यो त अब सम्बन्धित मन्त्रालय अन्तर्गतका संस्थाहरूमा आफू चाहिँ कटिबद्ध भएर प्रतिबद्ध भएर कार्य गर्ने चाहिँ रूपमा चाहिँ त्यो पदस्थापन भएको हुन्छ।
आयुर्वेद क्षेत्रमा यस्ता समस्या ठूलो चुनौतीको रूपमा रहेको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर प्रदीप केसी बताउनुहुन्छ।
आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले संस्था दर्ता नवीकरण लगायतका जुन पाटोमा चाहिँ हामीले काम गर्छौँ र चिकित्सकहरूले जुन आफ्नो योग्यताभन्दा बाहिर रहेर उपचार गर्ने, शल्यकर्म गर्ने, यो भनेको चिकित्सकीय पाटो होइन, चिकित्साको नैतिक पाटो पनि होइन। आफ्नो विशेषज्ञता र आफ्नो जुन कार्यक्षेत्र हो त्यसमा चाहिँ काम गर्नुपर्छ। र यो विशेष गरी आयुर्वेद विभागको भन्दा पनि नेपाल आयुर्वेद चिकित्सा परिषद छ। हुन त त्यो परिषदको पदेन सदस्य आयुर्वेद विभागको महानिर्देशक पनि पदेन सदस्य हुन्छ र आयुर्वेद चिकित्सा परिषदले यसलाई आधिकारिक रूपमा र यसको चाहिँ कानुनी रूपमा निर्णय गर्न चाहिँ हामीले आयुर्वेद चिकित्सा परिषदसँग समन्वय गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ एउटै कुरा हो, यो आयुर्वेद क्षेत्रमा पहिलेदेखि नै रहिरहेको एउटा ठुलो समस्याको रूपमा रहेको एउटा र चुनौतीपूर्ण पनि अहिलेको 21औं शताब्दीमा मानिसले चाहिँ बिरामीहरूले आफ्नो चिकित्सा सेवा विशेषज्ञको हातबाट पाउनुपर्ने र सम्बन्धित विज्ञबाट पाउनुपर्ने चाहिँ जुन अधिकार समेत हो, नेपालको संविधानले दिएको अधिकार समेत हो, यसलाई यो वा त्यो भनेर ढाँटेर छलेर यो चाहिँ गर्नु चाहिँ सरासर यो चिकित्साको कर्मभित्र नपर्ने, नैतिक आचार संहिताभित्र नपर्ने पाटो हो। अब यसबारेमा आयुर्वेद चिकित्सा परिषद र सम्बन्धित चिकित्सक र हामी भन्दा माथिल्लो निकाय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय उहाँहरूले पनि यसमा अवलोकन र यसमा थप मार्गदर्शन गर्नुपर्छ। आयुर्वेद तथा वैकल्पिक चिकित्साको पाटोबाट हेर्ने हो भने कुनै पनि संस्था नवीकरण छ, सञ्चालित छ कि छैन, त्यसले चाहिँ कानुनी पाटो पुर्याएर र त्यसको चाहिँ भौतिक पूर्वाधारहरू सहित त्यसले सेवा सञ्चालन गरेको छ कि छैन त्यति चाहिँ हेर्न सक्छौँ।
यसबारे डाक्टर यादवसँग हामीले पटक पटक सम्पर्क गर्न खोज्दा पनि सम्पर्कका लागि उहाँले इन्कार गर्नुभयो। हामी उहाँको कार्यालय नरदेवी अस्पताल र क्लिनिकमा पुगेर भेट्न खोज्दा समेत उहाँले भेट्न अस्वीकार गर्नुभयो।